52 अन्तर्राष्ट्रिय जातीय भेदभाव तथा रंगभेद उन्मूलन दिवस विश्वभर मनाइएको छ। दिवसको अवसरमा नेपालमा पनि राजधानी काठमाडौँ लगायत देशभरका विभिन्न ठाउँमा कार्यक्रम भए। दिवस मनाइरहँदा जातीय छुवाछुतको विरुद्धमा विभिन्न निकायबाट लागि परेका अभियन्ताहरूले राजधानीमा नै विभेदको सामना गर्नु परेको यथार्थ छ।
संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1966 मार्च 21 तारिकलाई रङ्गभेद उन्मूलनको अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गर्यो। तदनुरूप सो दिनलाई विश्वमा रङ्गभेद दिवसको रूपमा मनाउँदै आए पनि नेपालमा पछिल्ला केही वर्ष अघिदेखि यसलाई जातीय विभेद उन्मूलन दिवसको रूपमा मनाउन थालिएको छ। नेपालको सन्दर्भमा मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भई नयाँ संविधान निर्माण भएर पनि कार्यान्वयनको प्रक्रियामा अघि बढिरहेको छ, तर दलित समुदायले राजधानी काठमाडौँमा नै जातीय विभेदको शिकार हुनु परिरहेको छ।
म एउटा युनिभर्सिटीमा पढ्ने लेभलको विद्यार्थीलाई मलाई कलेजमै मैले त्यस्तो भोगिरहेको छु। आजभन्दा 3 महिना अगाडि होइन, मैले पद्मकन्या क्याम्पसमा पढ्दै गर्दा मैले त्यहाँनिर त्यस्तो भोगिरहेको छु। अनि त्यहाँनिर मै जातीय छुवाछुतको उसमा परिरहेको छु होइन।
मिडियामै काम गर्ने अब म छु होइन, जस्तै अरू साथीहरू पनि छन्। रेडियो नेपालमा काम गर्ने कमला विश्वकर्मा, जो चाहिँ एउटा अब गैर दलितको घरमा रुम लिएर बस्दाखेरि उसलाई चाहिँ जात थाहा पाउन बित्तिकै चाहिँ बस्न दिँदैनौ भनेर उसलाई चाहिँ घरबाट निकालिदिएको अवस्था छ।
2063 जेठ 21 गते तत्कालीन प्रतिनिधि सभाले नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गर्यो। राजनीतिक दलहरू दलित समुदायको निम्ति हामीले यति क्रान्तिकारी काम गर्यौं भने बखान गर्ने बाहेक ठोस काम गर्न चाहेकै देखिँदैन। जसलाई कार्यान्वयन गर्न तोकिएको छ ती जागिरेले हदैमा बढी सहानुभूतिका शब्द व्यक्त गरिरहेका छन् भने दलित समुदायको प्रतिनिधित्व गर्ने प्रतिनिधिहरूले समुदायप्रतिको दायित्व बिर्सेका छन्।
आयोगले जानकारी भएपछि सकेसम्म हामीले आयोगका सदस्यहरू त्यहाँ पुगेर र घटनालाई छानबिन गरेर र कानुनको दायरामा ल्याउने गरेका छौँ। अब कतिपय त्यो उजुरी आएका छैनन्, त्यस्ता घटनाहरू गाउँकै समाजमा राजनीतिक दलहरू ठुला बलाहरूले मिलाउन पनि सकेका छन्, त्यो धेरै दबेका पनि छन्।
नेपालको संविधान 2072 को धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। मुलुकी ऐन 2020 को अदलको 10 क नम्बरमा कसैले कसैलाई जातीय आधारमा भेदभाव गर्न पाइँदैन। यदि कसैले कसैलाई जातीय विभेद गरेमा 3 महिनादेखि 3 वर्षसम्म कैद वा 1000देखि 25,000 रुपियाँसम्म कैद वा दुवै सजाय हुन सक्ने कुरा उल्लेख गरिएको छ। अहिलेसम्म भएका अधिकारको संरक्षण र विद्यमान ऐन कानुनको पूर्ण पालना हुन सकिरहेको छैन। नेपालमा दलित समुदायले वर्षौंदेखि खेपिरहेको जातीय विभेदको पीडा अन्त्य हुने दिन कहिले आउला? क्यामेरामा दिवाकर पोखरेलका साथमा केशव भुल, हिमालय टेलिभिजन, काठमाडौँ।